नमस्कार, म प्रकाश पौडेल तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आज पनि म तपाईँ समक्ष एउटा नयाँ र विशेष कुरा, विशेष जानकारी लिएर उपस्थित भएको छु। 2083 सालमा तपाईँले नयाँ घर बनाउन खोज्दै हुनुहुन्छ भने गृहारम्भ अर्थात् जग राख्ने दिन, घर बनाउन सुरु गर्ने दिन कुन कुन महिनामा के कस्ता रहेका छन् भनेर यो श्रृङ्खलामा आज म तपाईँसँग चर्चा गर्नेछु। आउने वर्ष वैशाखमा, मङ्सिरमा, पुसमा र फागुनमा गरेर विभिन्न प्रकारका साइतहरू, खास गरी जग राख्ने, गृहारम्भ गर्ने विभिन्न दिन, फरक फरक दिनमा साइतहरू जुरेको देख्न सकिन्छ। त्यसमध्ये तपाईँले वैशाख महिनाको 21 गते जग राख्न प्रारम्भ गर्न सक्नुहुन्छ, घर बनाउन प्रारम्भ गर्न सक्नुहुन्छ। त्यो भने अत्यन्त शुभ, अत्यन्त राम्रो दिन जुरेको देखिन्छ। मङ्सिर महिनाको 5 गते, 9 गते, 10 गते पनि तपाईँले जग राख्ने कार्य प्रारम्भ, घर बनाउने कार्य प्रारम्भ गर्न सक्नुहुन्छ। शुभ दिन जुरेको देखिन्छ। अब आउने वर्ष भने तपाईँको मलमासले गर्दाखेरि केही पक्षहरू पछाडि धकेलिएको हुनाले पुस महिनामा पनि 1 गते, 4 गते र 11 गते घर बनाउने, गृहारम्भ गर्ने दिन छन्। अब तपाईँलाई फेरि यो पुसमा पनि दिनुपर्छन् र भन्ने लाग्ला। आउने वर्ष मलमास पनि परेका छन् 2083 सालमा, जसले गर्दाखेरि पक्षहरू पछाडि धकेलिएका छन्, पर्वहरू पछाडि धकेलिएका छन्, जसले गर्दा पुस महिनाको पनि प्रारम्भका केही दिनमा भने साइतहरू जुरेको रहेछ। पुसमा 1 गते, 4 गते र 11 गते अनि फागुन महिनामा 7 र 13 गते गृहारम्भ गर्ने दिन, जग राख्ने दिन, नयाँ घर बनाउन प्रारम्भ गर्ने दिन जुरेको देख्न सकिन्छ। सोही अनुसार तपाईँले आफ्नो योजनाहरू बनाएर गृहारम्भको दिनहरू गृहारम्भ गर्न र जग राख्न, आफ्नो सपनाको घर बनाउन पुरा गर्न सक्नुहुन्छ। र तपाईँ घर बनाउँदै हुनुहुन्छ भने विशेष गरी वास्तु हेराएर, वास्तु जुराएर, वास्तु अनुसार घर बनाउनु भयो भने घर राम्रो मात्र होइन, सुख, समृद्धि र शान्तिको कारक पनि हुन्छ। जसका लागि तपाईँले हाम्रो वेबसाइट www.nepalastrovision.com अथवा हाम्रो वाट्सएप भाइबर नम्बरमा हामीसँग सम्पर्क गरेर पनि परामर्श लिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा लिन अनुमति चाहन्छु।